Sponsored by
मेरो सपना स्पष्ट छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, देशभरका आयोजनाहरूको काम ढिलाइ भइरहेको भन्दै समयसीमाभित्रै काम सम्पन्न गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक निर्देशन दिँदै आएका छन्। तर पूर्वाधार निर्माणका अधिकांश आयोजनाको अवस्था अत्यन्तै दयनीय छ। मूलत सरकारी नीतिको फितलोपनासँगै शक्तिका आडमा आयोजना हत्याउने होड छ। राजनीतिको बल बाहुमा प्रस्तावित आयोजनाहरू होल्ड गर्ने निर्माण व्यवसायको गलत अभ्यास बसेको छ। निर्माण कम्पनीको कार्यक्षमताको आधारमा भन्दा पनि शक्तिको आडमा आयोजना होल्ड गर्ने र वर्षौं तुहाइरहने गलत नजिर स्थापित भएको छ। आयोजनाहरू होल्ड गर्ने र समयमै सम्पन्न नगर्ने मात्रै होइन, गुणस्तरहीन काम गर्ने निर्माण कम्पनीहरूको गलत अभ्यास छ। यस्तै धेरै आयोजनाहरू होल्ड गर्ने, अधुरो बनाउने निर्माण कम्पनीमा पप्पुलाई उछिन्दै रमण कन्स्ट्रक्सनले बाजी मारेको छ। रमण कन्स्ट्रक्सनले अल्पत्र पारेका आयोजनाको नालीबेली आजको बिग न्युजमा। सरकारी फितलो नीति, ठेकेदार कम्पनीको राजनीतिक शक्तिसँगको कनेक्सनले धेरै आयोजना अधुरा छन्। त्यस्तै आयोजना अधुरा बनाउने चतुर खेलाडी रमण कन्स्ट्रक्सन हो। रमणले देशभर बिचल्ली पारेका प्रतिनिधिमूलक आयोजनाको फेरिस्त यस्तो छ।
पछिल्लो चरण पप्पुलाई उछिन्दै पूर्वाधार आयोजनाहरू अधुरो र गुणस्तरहीन निर्माण गर्ने अघिल्लो लाइनमा रमन कन्स्ट्रक्सन अघि देखिएको छ। देशभर आयोजना होल्ड गरेर गतिहीन बनाइएका आयोजनाका उदाहरण छ्याप छ्याप्ती छन्। रमनले गतिहीन बनाएका आयोजनाहरूको फेयरहिस्त यस्तो छ। दर्जनौं आयोजनाहरू मध्ये 7 आयोजनाको फेयरहिस्त हेर्नुहोस् त। नम्बर 1, धरहरा पुनर्निर्माण आयोजना। म बनाउँछु मेरो धरहरा भन्ने अभियानको उद्घोष गर्दै मुलुककै कार्यकारी इतिहासकै शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा निर्माणको शिलान्यास गरे। 2 वर्षभित्र धरहरा ठड्याउने शर्तसहित रमणले हात पारेको हो धरहरा पुनर्निर्माण आयोजना। तर रमणको काम प्रगति हेर्नुहोस्, कछुवा तालमा छ।
नेपालमा समयभित्र काम सम्पन्न नहुने, समयभित्र ठेकेदार कम्पनीहरूले ठेकेदारले काम सम्पन्न गरेर जिम्मा नदिने खालका यस्ता कमी कमजोरीहरू छन्। हामीले योजनाबद्ध ढङ्गले विकासका कामलाई अगाडि बढाउनुपर्छ। त्यो काम अहिले हाम्रो सरकारको ध्यान गएको छ यी कुराहरूमा र हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा जुन हो, यो राष्ट्रिय आकाङ्क्षा अब राष्ट्रिय मात्रै होइन, एउटा विश्वव्यापी हुँदै गएको छ। विश्वका जोसुकैले पनि कुरा गर्दा, नेपालको सन्दर्भमा कुरा गर्दा नेपालको राष्ट्रिय आकाङ्क्षा प्रस्परस नेपाल, ह्याप्पी नेपाली, यो जोसुकैले पनि भन्ने, जोसुकैले पनि यसलाई मन पराउने र यस प्रयासमा सहयोग पुर्याउँछु भन्ने प्रतिबद्धता जनाउने बनेको छ। हामीले ठिक आकाङ्क्षा राखेका छौँ, त्यसलाई पुरा गर्न अगाडि बढौँ।
भ्रमण वर्ष सन्निकट बन्दैछ, तर ऐतिहासिक धरोहर समयमै बन्ने छाँटकाँटै छैन।
किनकि निर्माण कम्पनीका कार्यक्षमता भन्दा पनि राजनीतिक बल बाहुमा ठेक्का दिने गलत अभ्यास छ। गलत अभ्यासको चक्रव्यूहमा धरहरा पुनर्निर्माणले मार खानु पर्दा हालत यस्तो भएको हो। सरकारले पुनर्निर्माणको लागि 3 अर्ब 48 करोड बजेट दिएको छ, तर कामको दुर्दशा हेर्दा दयनीय छ। रमनले जिम्मा लिएको अर्को आयोजना लौ हेर्नुहोस्। नम्बर 2, मेलम्ची खानेपानी आयोजना अन्तर्गतको सुन्दरी जल स्थित धाप ड्याम परियोजना। काठमाडौँमा 17 करोड लिटर पानी आपूर्ति गर्ने उद्देश्यका साथ निर्माणाधीन मेलम्चीको काम अझै सम्पन्न हुन सकेको छैन। ड्याम आयोजनामा पनि रमणको ढिला सुस्ती उस्तै छ। 51 करोड लागतको उप आयोजनाको अझै बिचल्ली छ। निर्माण कम्पनीको चरम लापरवाहीले मेलम्चीको पानी काका कुलको कथा बनिरहेको छ। त्यसैगरी रमनको अर्को बेइमानी हेर्नुहोस्। नम्बर 3, जनकपुर विमानस्थलको टर्मिनल निर्माणको लागि पप्पु कन्स्ट्रक्सनसँग 21 करोडको सम्झौता गरेको हो सरकारले, तर 7 वर्ष बितिसक्दा पनि पप्पुले सिनको भाँचेन। अनि त्यही आयोजना रमनलाई थमाइयो। रमनले पनि पप्पुकै पथ दोहोर्याएपछि विमानस्थलको टर्मिनल निर्माण जहाँको तहीँ छ, खुट्टी हेरी चाल पाइयो। रमनको अर्को बदमासी नम्बर 4, जनकपुर जयनगर रेलवेलाई जनकपुर बर्दिवाससम्म लिक बिछ्याउने काम अन्तिम चरणमा पुगे पनि हस्तान्तरण नहुँदै रेलको लिक बर्सात पानीले भत्कायो। यो आयोजनाले पनि हावा खायो रमनको चरम गैर जिम्मेवारीले। रमनको अर्को चरम गैर जिम्मेवारी नम्बर 5, 2075 माघमा हस्तान्तरण हुनुपर्ने बागमती करिडोर आयोजना अधुरै। आयोजनामा हालसम्म 20 किलोमिटर करिडोर ट्र्याक मात्रै पुरा भएको छ। 13 किलोमिटर मात्रै सडक कालो पत्रे गरेर मात्रै हाई सन्चो भएको छ रमनलाई। ढल निर्माण तथा नदी किनारलाई सुन्दर बनाउन रुख बिरुवा र फुल रोप्ने कार्यका लागि मात्रै 2 अर्ब 50 करोड रुपैयाँको ठेक्का सम्झौता भएको हो। नदी सौन्दर्यकरणका काम पनि उही तालमा गुज्रिरहेको छ। त्यसैगरी रमनले जिम्मा लिएको अर्को आयोजनाको हालत पनि उस्तै लौ हेर्नुहोस्। नम्बर 6, वोकाबिलिटी सिटी सेन्टर प्रोजेक्टमा पनि रमनले हात हाल्यो। 18 महिनामा पुरा गर्ने कसम खाएको रमनले आयोजना अधुरै बनाएको छ। 26 करोडको प्रोजेक्टको बिचल्ली उस्तै छ। काठमाडौँमा कार्यान्वयन हुने प्रोजेक्ट हो यो, तर राजनीतिक शक्तिको बलमा रमनले यो आयोजनालाई बीच बाटैमा झुलाइरहेको छ। लौ हेर्नुहोस्, खानेपानीको आयोजना पनि उस्तै हालत। नम्बर 7, सिराहाको मिर्चया रामनगर खानेपानी वितरण आयोजना। सिराहाको मिर्चया रामनगरसम्म पाइपलाइनदेखि पानी वितरणको आयोजनाको जिम्मा लियो रमनले। 48 करोडको उक्त आयोजना अझै पुरा नहुँदा पानीको हाहाकार सल्टिन सकेको छैन। यी त उदाहरण मात्रै हुन्। आयोजना हडप्ने तर समयमै पुरा नगर्ने रमन कन्स्ट्रक्सन राजनीतिक शक्तिको आडमा जोगिँदै आएको छ। आयोजनामाथि आयोजनाको ठेक्का अठ्याउन सफल हुँदै गएको छ। दर्जनौ आयोजना होल्ड गरेर अधुरो बनाएको सन्दर्भमा रमन कन्स्ट्रक्सनको दाबी यस्तो छ। हेर्नुहोस् के भन्छन् रमन प्रतिनिधि मुररी दत्त भट्टराई।
जनशक्ति अलिअलि कम भएको थियो, तैपनि हामीले दसैँमा पनि काम रोकेनौँ, तिहारमा पनि हाम्रो काम रोकिँदैन। कुनै पर्वमा पनि केही मान्छे कमी होला, तर हामीले काम रोक्ने उसमा छैनौँ। टेक्निकल कामहरू चाहिँ भइरहेछ हाम्रो। अब दुई तला तलको बेसमेन्ट, धरनाको बेसमेन्ट अब सक्ने क्रममा छौँ हामी। त्यसपछि अब टावर चाहिँ चाँडोभन्दा चाँडो टावर उठ्ने काम हुन्छ। त्यसपछि यो ट्रिपल बेसमेन्ट छ, जुन 350देखि 400 गाडी अट्ने जुन ट्रिपल बेसमेन्ट छ, त्यसमा हामीले धमाधम काम भइरहेछ। हामीलाई कुनै अप्ठ्यारो त्यस्तो परेन भने हामी समय सीमा भन्दा पनि पहिला सक्ने क्रमबद्धमा छौँ।
यसरी देशभरका ठुला आयोजना होल्ड गर्ने तर सबै आयोजनालाई बीच बाटोमै अल्पत्र पार्ने निर्माण कम्पनी कसरी जोगिएका होलान्? कानुनी कारवाही गर्ने हिम्मत छैन र सरकारको? कम्पनीको कार्यक्षमता भन्दा राजनीतिक आशीर्वादको भरमा आयोजना ओगटेर देशको पूर्वाधार विकासलाई गम्भीर धक्का दिनेलाई नेपालको कानुनले नछुने हो त? नागरिकको यही प्रश्न वर्षौंदेखि। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
दलका नेतासँग उठबस गरेकै बलमा रमणको मन परी उदेक लाग्दो छ। लोकतन्त्र सुशासनका लागि पूर्वाधार आयोजनामा भएका यस्ता बदमासी लज्जाका विषय हुन्। आयोजनाको लाइसेन्स पक्रेर वर्षौं भुलाउनेलाई कानुनको निर्मम डण्डा वर्षाउनु पर्थ्यो, तर शासकहरू निर्माण कम्पनीका अघि लम्पसार परेका छन्। रमणले ढिलाएको समय बिलाएको प्रतिनिधिमूलक धरहरा पुनर्निर्माण पनि एक हो। धरहरा पुनर्निर्माणको नालीबेलीको रिपोर्ट एकैछिनको ब्रेकपछि।